मैले पहिला पनि भन्थेँ, आउनुभन्दा पहिला, मलाई भेट्नुभन्दा पहिला तपाईँका श्रद्धा भक्ति शुद्ध मनले आउनु। यो होइन कि के गर्दैछ यसले, के जान्दैछ यसले, के चाहिँ म पनि हेर्छु, त्यो मनले नआउनु। तपाईँको दुःख निक्ल्दैन, तपाईँ राम्रो भएर जान्न। तपाईँले श्रद्धा भक्ति अनुसारले राम्रो म होस्, भगवानको थानमा जाँदैछु, राम्रो झाँक्री थानमा जाँदैछु, राम्रो होस् भनेर पक्का राम्रो भएर जान्छ। र आउनुभन्दा पहिला घरको कुलपित्रहरूको पूजा गरेर आउनु, मैले पहिला नै भन्छु।
काँकडभिट्टाको बसपार्कमा म झरेको छु दर्शक राज गुरुङ लट्टे झाँक्री। ल यहाँ बस्ने एउटा म गुरुलाई स्वागत गर्छु है। ल गुरु नमस्कार।
नमस्कार।
ल स्वागत छ तपाईँलाई। यो गुरुलाई नेपालमा यसरी अब यो नेपालको यो शिर हो है, नेपालको पहिचान हो। ल गुरुबालाई गुरुलाई स्वागत। तमाम भक्तजनहरू र नेपाली श्रद्धालुहरू भक्तिभाव गर्ने सम्पूर्ण नेपालीहरूको प्रतीक्षाको घडी अब पुरा भएको छ। हेर्नुहोस्, यति धेरै फोन, यति धेरै कल आइरहेको थियो, झाँक्री बा कहिले आउनुहुन्छ, गुरुबा कहिले आउनुहुन्छ, लट्टे झाँक्री कहिले आउँछ। अब आयो। हेर्नुहोस्, तपाईँहरूलाई आउनु बित्तिकै भर्खरै मैले उहाँलाई वेलकमिङ गरेको छु र फेरि पनि लट्टे झाँक्री लट्टे गुरुलाई नेपालको यो भूमिमा एकदमै हृदयबाट नमन अनि धेरै धेरै स्वागत छ गुरु। नमस्कार।
नमस्कार हजुरलाई पनि लट्टे झाँक्री सेवामा सबैलाई समस्त भक्तगणहरूलाई नमस्ते छ। र मैले भर्खरै आइपुगेँ यहाँ काँक्रीभित्ता र हाम्रो बाबु नानीले मलाई रिसिभ गर्यो। धन्यवाद।
गुरु एउटा कुरा भन्छु, तपाईँ आज नेपाली टोपीमा अति सुन्दर देखिनु भएको छ, अति साँच्चै स्वाभिमानी एकदम लट्टे झाँक्री त्यसै पनि सर्वशक्तिमान सर्वव्यापी देउता तपाईँमाथि छ र तपाईँ यो नेपाली टोपीमा एकदम सजिनु भएको छ। कस्तो लागिरहेछ यो? तपाईँले नेपाली टोपी पहिला पनि लाउनु भएको थियो या फर्स्ट टाइम लाउनु हुँदैछ?
नै लगाउनु त लगाउँछु मैले, हामीले घरमा लगाउँछु, यसै आफ्नो यो आफ्नो चाडबाडको टाइममा भेगमा लगाउँछु, लेकिन त्यति साह्रो चाहिँ म लगाउँदैन।
आज पहिलोपटक लट्टे झाँक्री नेपाली टोपीमा, नेपाली टोपी जो विश्वको गौरव हो, यो हिमालको एउटा सिम्बल पनि हो र यसमा साँच्चै उच्च हाम्रो शिर हुन्छ। लट्टे झाँक्री गुरु आउनु भएको छ। गुरु अब तपाईँ आइराख्नु भएको छ, नेपालमा आउनुभयो, तपाईँको धेरै भक्तजनसँग तपाईँको सम्पर्क त भइ नै रहेको छ। अब नेपालमा कति दिनसम्म बस्ने योजना लिएर आउनु भएको छ? पहिलो कुरा यो तपाईँलाई सोध्न चाहेँ।
जति सक्दछ म जति चाँडै हुन्छ भनेर चाँडै जाने कोसिस गर्छु, किन जति बिमारीहरू उपचार हुन्छ, जति सक्दछ बिमारीहरूको लागि एउटा सन्देश दिनु म चाहन्छु। यो यहाँ पनि छ, यता बिर्तामोड, यो काँक्री भित्ताभित्र छ, यहाँनिर बिमारीहरू, त्यसको माथि अझै छ बिमारीहरू कहाँ भन्दाखेरि चाहिँ पोखरा साइडको छ, उसको बादमा बुटुलमा छ, त्यहाँनिर जागित्रले पक्रेको, त्यसमा चाहिँ फेरि एउटा नानी छ कमला बस्नेत, उहाँको लागि एउटा गायत्री छ। यहाँहरूको लागि चाहिँ भन्छ चाँडैको चाँडै भोलि या पर्सिसम्म चाहिँ आइपुग्नु।
हजुर गुरु, तपाईँ अपरेसन पनि पर्नु भएको थियो, लगभग आज एक महिना जस्तै भयो होला समथिङ। तपाईँको स्वास्थ्य स्थिति कस्तो छ भनेर बुझ्न मैले चाहेको थिएँ, अलिकति कुरा छुटेछ, बताइदिनुहोस् तपाईँको स्वास्थ्य स्थिति कस्तो छ गुरु अहिले?
अहिले भन्दा पहिलाको भन्दा त बहुत राम्रो भइसकेको छु म, यताउता हिँड्ने डुल्ने सक्छु अहिले, अथवा आरामले आफ्नो कार्य जो भी कार्य छ त्यो कार्य चाहिँ म गर्न सक्छु अहिले।
तपाईँको कति पर्सेन्टेजको हिसाबले भन्नुपर्दा अहिले तपाईँ 90% ठिक हुनुहुन्छ?
म अहिले लगभग 90% बहुत राम्रो भएको छु, सक्छु आफ्नो कार्य आफै गर्न सक्छु।
हजुर। यस्तो तपाईँ अब एक खालले तपाईँ साँच्चै भन्नुपर्दाखेरि खुलाएर भन्नुपर्दाखेरि दर्शकबिन्दुलाई तपाईँ एउटा यो अपरेसन भएको अवस्थामा यो बिमारी यो घाउ ठिक होस् भनेर तपाईँलाई पल्टनले फौज अफिसबाट तपाईँलाई छुट्टी दिएको नि, वास्तवमा यस्तो छुट्टीमा पनि तपाईँ भक्तजनको लागि खटिरहनु भएको छ।
हो, मलाई यो म नआउने थिएँ, म आउँदिनँ पनि थिएँ यहाँनिर, म आफ्नो रेस्ट गर्थेँ। लेकिन यहाँ कति प्राय आज मर्छु कि भोलि मर्छु भन्ने नानीहरू धेरै थियो, धेरै धेरै भन्दा पनि धेरै यो जागित्रले पक्रेको र उहाँहरूको लागि म आएको खास गरेर त। र आओस् र एक दुईवटा विदेश जाने नानीहरू छ बिचरा, बिल्कुल एकदम थाहा छैन के हुन्छ उनीहरूको भोलि पर्सि भनेर चाहिँ उहाँहरूको लागि आएको। उहाँले यदि नानीहरूको लट्टे झाँक्री सेवा हेर्दैछ, जति चाँडै हुन्छ चाँडै हुन्छ उहाँहरू जो उहाँ बाबुले लास्टमा भन्छ कहाँ आउनुपर्छ के गर्नुपर्छ आउनु, यति भन्दै आउँदाखेरि चाहिँ पक्का एउटा सानो रातो भाले लिएर आउनु, जो जागित्रहरू पक्रेछ खाने कुरोहरू उहाँहरूको बाबुहरूसँग सम्पर्क गर्नु, के चाहिन्छ नत्र भने सबै चाहिन्छ, जस्तै पितृदानहरू दानहरू दक्षिणाहरू गर्छ र त्यसै प्रकार उहाँ दान दक्षिणा हामीले गर्नुपर्छ, के गर्नुपर्छ कसरी गर्नुपर्छ त्यो म गर्छु। लेकिन खानेकुरोहरू यो जाँड रक्सी निशा पानीहरू जति छ सबै बोकेर आउनुपर्छ, खानेहरू जम्मै बोकेर आउँछ, चुरोट सुरोट पनि बोकेर आउनुपर्छ।
हजुर चल्दैछ, कहिलेकाहीँ त फेल पो हुन्छ त। दर्शकबिनहरू र विशेष गरी भक्तजनहरू, तपाईँहरूले ध्यान दिनुपर्ने कुरा आफूलाई चाहिने पूजाको सामग्रीहरू चाहिँ बोकेर आउनु होला भन्ने गुरुको एउटा आह्वान छ र यसलाई एकदमै विशेष ध्यान दिनु होला। गुरु, अब हामी एक हप्ता हामीले सप्ताह झाँक्री पूजा भनेका छौँ। यो इटरी 20 नम्बर तरहरमा हामीले तय गरेको छौँ।
जति पनि बिमारीहरूको नामै लिएर यहाँले किटान गरेर भनिसक्नुभयो कि तपाईँ त वास्तवमा आउन सक्ने स्थिति थिएन, तर पनि यी नानीहरू, यी चेलीहरू, यी बालबच्चाहरूलाई तपाईँ बचाउनको लागि आउनुभयो नि।
हजुर हजुर, बिल्कुल। हजुर, नानीहरू कोही नानीहरू छ सायद यहाँ बुटुलको होला, बुटुल कहाँ त्यहाँबाट छ, उहाँहरूको पनि सन्देश पुगोस्। यो भिडियो हेर्नुहोस् तपाईँहरूले। त्यो जो नानी छ स्कुल जानु सकेको छैन, बिल्कुल लडेको लडाइ गर्छ, त उहाँहरूलाई पनि भन्छ जति चाँडो हुन्छ 2 दिनको भित्र। जब म त्यत्रो दूरबाट यहाँ आउन सक्छु, तपाईँ त नेपालको भित्रै छ हौ, आउनुहोस्। बरु पोखराको पनि छ, पोखराको पनि छ, कति बाटो ज्यादा छ एक दिनको बाटो, आउनुहोस्। काठमाडौँको पनि छ, आउनुहोस्, जति चाँडो हुन्छ आफ्नो उपचार गरेर जानुहोस्। मैले भन्छु आउनुहोस्, तर आउने नआउने तपाईँहरूको माथि छ। बादमा नभन्नुहोस् कि यो यस्तो छ, यो एकदम फुटानी भयो, यो भने मैले त त्यत्रो दूरबाट यहाँ उपचार गर्नु आएको छु। त्यो तपाईँहरूको माथि छ, आउने नआउने मेरो काम छ भनिदिने हो। बादमा बादमा फेरि नभन्नु कि यसले भनेन भन्नु कसो हो।
एकदम एकदम। अब गुरु थाक्नु नै भएको छ। हामी ठ्याक्कै अहिले काँकरभिट्टामा छौँ, झापामा, र गुरुसँग भर्खरै मेरो भेट भयो र भेट हुनु बित्तिकै किन यो तपाईँहरूलाई म्यासेज नदिउँ भनेर अब हामी चाँडै हामी लगभग अब 1-1.5 घन्टा, अब यहाँदेखि लगभग 2 घन्टा, 2-2.5 घन्टादेखि 3 घन्टाभित्र हामी इटरी प्रस्थान गर्नेछौँ र त्यहाँनिर कतिपय भक्तजन आइसक्नु भएको छ र जति आउनु भएको छैन तपाईँहरू भोलिबाट हाम्रो एकदम विशाल, एकदम होइन गुरु, राम्रो पूजा भइरहेको छ।
बिल्कुल
भोलिबाट तपाईँ आउनुहोस् र गुरु अब थाक्नु भएको छ र गुरुलाई अन्तिममा म आफ्नो भनाइ अन्त यो कुराकानीलाई म बिट मार्ने तर्खरमा छु र गुरुलाई अन्तमा के भन्नुहुन्छ सारा भक्तजनहरूलाई र आफ्नो भनाइहरू जब तपाईँ यहाँसम्म आइराख्नु भएको छ, थाकी पनि राख्नु भएको छ, कृपया केही कुरा राखिदिनुहोस् अन्तमा।
म त्यही भन्थेँ, मैले पहिला पनि भन्थेँ, आउनुभन्दा पहिला, मलाई भेट्नुभन्दा पहिला तपाईँका श्रद्धा भक्ति शुद्ध मनले आउनु। यो होइन कि के गर्दैछ यसले, के जान्दैछ यसले, के चाहिँ म पनि हेर्छु, त्यो मनले नआउनु। तपाईँको जोखना निक्ल्दैन, तपाईँ राम्रो भएर जान्न। तपाईँले श्रद्धा भक्ति अनुसारले राम्रो म होस्, भगवान्को थानमा जाँदैछु, राम्रो झाँक्री थानमा जाँदैछु, राम्रो होस् भनेर पक्का राम्रो भएर जान्छ। र आउनुभन्दा पहिला घरको कुल पितृहरूको पूजा गरेर आउनु। मैले पहिला नै भन्छु, झाँक्रीहरू ठुलो, झाँक्रीहरू भन्दा ठुलो घरको पितृहरू जो तपाईँलाई आज गुरुङ, मगर, राई, लिम्बू, भुजेल, ब्राह्मण यो बनाएको छ, उनीहरूको जो पितृ तपाईँहरू खानदानबाट तपाईँहरूलाई गरेछ, त्यो ठुलोहरू, झाँक्री ठुलो होइन, तपाईँहरूको त्यो पुर्खहरू जो आज म गुरुङ छु, त्यो आज गुरुङले गर्दाखेरि म आज यहाँ जन्मिरहेको छु, त्यो पितृहरूलाई अर्थात् घरको कुलहरूलाई चाहिँ अगरबत्तीहरू, धुप धुनाहरू दिएर आउनु, तब झाँक्रीको तपाईँले प्रत्येक स्वरूपमा तपाईँ राम्रो भएर जान्छ।
एकदमै गुरुले प्रष्ट रूपमा भन्नुभएको छ, यो कुरालाई तपाईँले मनन गर्नुहुन्छ भन्दै अब गुरुले हामी फेरि गुरुसँग एकदमै कन्टिन्युटी निरन्तर रूपमा हामी चाहिँ गुरुको लाइभ ब्रोडकास्टिङहरू पनि हामी गर्नेछौँ। गुरुले गरेका सम्पूर्ण उपचार विधि, गुरुले चाहिँ दिएका प्रवचन सबै हामी तपाईँलाई लट्टे झाँक्री सेवा मार्फत दिने नै छौँ। अहिले भने हामी यो कुरालाई यहीँनिर बिट मार्छौँ र यो कुरालाई फलोअप गरिदिनुहोस्। लाइक सेयर कमेन्ट चाहिँ प्लिज कमी नगरिदिनु होला प्लिज। यो धार्मिक काम हो, यो राम्रो काम हो, कुनै चाहिँ नि काण्डमय भिडियो होइन, होइन गुरु? मैले के ठिक भन्दैछु?
बिल्कुल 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 राम्रो भनेर चाहिँ यहाँनिर कसै म पहिला पनि भने म यो बोक्सी हो, यो बोक्सा हो, त्यो भन्नु म आएको होइन। मलाई केवल बिमारको उपचार गर्नु आएको हो। त्यो बोक्सा बोक्सी भन्छ, कुत्ता र बिल्ली झगडा गर्छ, त्यस्तो म गर्नु आएको होइन। म बिमारको उपचार गर्नु आएको, केवल बिमार राम्रो होस् र आफ्नो घर परिवार राम्रोसँग बितोस्, त्यही हो।
हस् त, हस् त, गुरुलाई धेरै धन्यवाद छ। अब हामी यो लट्टे झाँक्री सेवामा यो अहिले नै हामी यो न्युज स्वरूपमा हामी जानकारीमूलक यो भिडियो हामी सम्प्रेषण गर्नेछौँ भन्दै म कुशल किराँती पनि छिनको लागि ओझेल हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय लट्टे गुरु, जय लट्टे झाँक्री, जय झाँक्री महाराज।